समबाहु चतुर्भुजको बारेमा छलफल गर्दैछौँ, यसको क्षेत्रफल कसरी बन्छ भनेर। सर्वप्रथम चाहिँ हामीले के गर्यौँ, एउटा समबाहु चतुर्भुज लियौँ र यसको नाम के छ, ABCD छ। यहाँ अब A देखि C सम्मको एउटा विकर्ण ड्र गरौँ। A देखि C सम्मको यो विकर्ण, यसलाई D1 भनेर मानियो र B देखि D सम्मको अर्को विकर्ण, यसलाई D2 भनेर मानियो। भनेपछि यहाँ चाहिँ यो छाया पारिएको भाग नै यो समबाहु चतुर्भुजको क्षेत्रफल हो र त्रिभुज BCD र त्रिभुज ABD लाई टुक्रा गरौँ, दुई टुक्रा भयो। अब यो त्रिभुजलाई यहाँ आधार बनाएर लिएर जाउँ यसरी। फेरि हामीसँग यहाँ बाँकी रहेको त्रिभुजलाई फेरि दुई टुक्रा गरौँ यसरी र यो त्रिभुजको यो भुजालाई यो भुजासँग के गरौँ, म्याप गरेर जाउँ र यो त्रिभुजको यो भुजालाई यो भुजासँग पनि म्यापिङ गरौँ। यसरी म्याप गरेर आउँदा हामीले एउटा कम्प्लिट त्रिभुज पायौँ र यो त्रिभुजको आधारसँग चाहिँ D2 बराबर हुन्छ र यो त्रिभुजको उचाइसँग D1 बराबर हुन आउँछ। भनेपछि एउटा सिङ्गो समकोणी त्रिभुज बन्न आयो। भने अब a right angle triangle is formed by a rhombus। यो समकोण त्रिभुज कहाँबाट बन्यो? यही समबाहु चतुर्भुजबाट बन्यो हो। त्यसो हो भने त एरिया अफ रोम्बस बराबर area of right angle triangle भन्न पाइयो। हामीलाई के थाहा छ भने एरिया अफ ट्रायङ्गलको फर्मुला 1/2 बेस इन्टु हाइट हुन्छ। यहाँ आधार के हुन गयो भने यो D2, आधार D2 हुन आयो र हाइट चाहिँ D1। अब यसलाई चाहिँ D1 लाई D2 लाई अरेन्ज गरौँ। अरेन्ज गर्दा हामीले के पायौँ भने हाफ D1 into D2 भनेपछि त area of right angle triangle के हुन आयो, हाफ D1 into D2। तर area of right angle triangle भनेको के हो? एरिया अफ रोम्बस हो। Therefore area of rhombus is half D1 into D2। यहाँ हामी नेक्स्ट मेथड हेरौँ। यो हाम्रो रोम्बस हो ABCD र विकर्ण D1, अर्को विकर्ण D2 र यसको आधार चाहिँ BD हुने भएर आयो। अर्को त्रिभुजको पनि आधार BD हुने भएर नै आउँछ। र अब यसलाई दुई टुक्रा गराएर है, D2 over 2, D2 लाई यसको पनि D2 over 2 यहाँ लम्ब भएर आयो। अब यही BD हो भने यो BD यहाँ आउँछ र यही D1 नै यहाँ हुन आयो। अब यति आइरहँदाखेरि हामीले चाहिँ यहाँ के देख्यौँ भने एरिया इक्वल टु ट्रायङ्गलको दुवैको सम र हामीलाई फर्मुला अनुसार 1/2 base into height, base BD height CO, यस पनि BD AO आयो। र भ्यालु सब्स्टिच्युट गर्ने हो भने यसरी भ्यालु सब्स्टिच्युट हुने हो। BD को भ्यालु D1 छ र CO को भ्यालु D2 over 2। यहाँ पनि त्यसरी नै भ्यालु सब्स्टिच्युट गरियो भने अनि यहाँ के छ भने यो हेर्नु त सबै सेम छ हो। भनेपछि त हामीले यसलाई के भन्नु, टु टाइम्स सेम हुने हो नि त यो हो। यहाँनिर हामीले यो टूलाई र यो टूलाई क्यान्सल गरिदियौँ हो। यो क्यान्सल गर्दाखेरि चाहिँ के देखा पर्छ भने 1/2 D1 into D2 हो। यही नै के हो, एरिया अफ रोम्बस। यो चाहिँ सेकेन्ड मेथड हो।